खास गरी नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई लक्षित गरेर विभिन्न ठाउँमा हाम्रा शान्तिपूर्ण कार्यक्रमहरूमा अवरोध सिर्जना गर्ने, ढुङ्गामुढा गर्ने र आतङ्क सिर्जना गर्ने काम खास गरी सरकारमै रहेका र त्यस सत्तारूढ पार्टीसँग सम्बद्ध रहेका कार्यकर्ताहरू समेत संलग्न भएर आज ढुङ्गामुढा हुने काम भएको छ। हरेक ठाउँहरूमा असुरक्षा र अशान्ति सिर्जना गर्ने काम भइराखेको छ। सभामुख महोदय, हामीलाई थाहा छ विगतमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापामा गइरहँदाखेरि त्यहाँ पनि ढुङ्गामुढा गर्ने कोसिस भयो, शान्ति भङ्ग गराउने कोसिस भयो, आतङ्क सिर्जना गर्ने कोसिस भएको थियो। सभामुख महोदय, त्यो कुरालाई हामीले यो सदनमा जाहेर गरेका थियौँ, हामीले यहाँनिर त्यो ध्यान आकर्षण गराएका थियौँ। आज मात्रै सभामुख महोदय, आज कोशी प्रदेशको हाम्रो संसदीय दलको उपनेता राम राणा माथि उहाँ आज एउटा कार्यक्रममा गइरहेको सन्दर्भमा उहाँलाई घेराबन्दी गर्ने, त्यसपछि मोबिल छर्केर आगो लगाउने खालको सम्मको घटना त्यहाँ घट्ने स्थिति सिर्जना भयो। त्यस प्रकारले इलाममा त्यस प्रकारले चाहिँ उहाँमाथि आक्रमण भएको छ। सभामुख महोदय, त्यहीका सन्दर्भमा त्यहाँको कोशी प्रदेशको उपसभामुख सिर्जना दनुवार र त्यस्तै गरेर त्रियुगा नगरपालिकाको उपप्रमुख महेश्वरी राई उहाँहरू चढेको गाडीमाथि ढुङ्गामुढा भएको छ र आतङ्क सिर्जना गर्ने काम भएको छ र उहाँहरूलाई त्यहाँबाट अहिले मुस्किलले त्यहाँबाट सुरक्षित स्थानमा जानुभएको छ। यस प्रकारले हाम्रा नेता कार्यकर्ताहरूमाथि, जिम्मेवार राजनीतिक व्यक्तित्वहरूमाथि जुन प्रकारले हमला हुँदैछ, जुन प्रकारले आक्रमण हुँदैछ, यो अत्यन्तै निन्दनीय छ। सभामुख महोदय, हामी यसलाई अब सहन सक्ने अवस्थामा छैनौँ। हामीमाथि यो प्रकारले हमला हुन्छ भने हामी यसको प्रतिवाद गर्नका निम्ति हामी तयार छौँ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ आज सत्तामा भएका सत्तारूढ दलका कार्यकर्ता पनि त्यो घटनामा संलग्न भएको भन्ने जानकारी आएको छ। यो यथार्थ के हो? त्यो कार्यक्रममा को को मान्छे सहभागी थिए? त्यो आक्रमणमा को को मान्छे सहभागी थिए? ती विषयहरू सरकारले यथाशीघ्र सदनलाई जानकारी गराओस्, होइन भनेदेखि हामीले भोलिका दिनबाट सदन अगाडि बढ्न नदिने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय।